So guys, welcome to my GDC YouTube channel. धेरै दिनपछि घरमा काम गर्दा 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 एकदम थकान भयो कि होइन। अनि आज हल्का फुर्सद थियो, अनि मैले इमेजिन गरेँ के गरौँ के गरौँ के गरौँ जस्तो लागिरहेको थियो। अनि एकजना ठ्याक्क साथीले पनि फोन गर्नुभयो, धेरै पहिला हामीले लामो समय बसेको साथी हुनुहुन्छ, अनि हामी केही समयको लागि छुट्टिरहेको थियौँ। अनि उहाँ साथीले आज ठ्याक्क कताबाट कल गर्नुभयो होइन, मौका संजोग। अनि मैले घरमा उहाँलाई बोलाएको छु, अनि उहाँसँग भेट्छु। अनि त्यसपछि हामी चाहिँ आज कतै जानुपर्छ र केही समय घुम्नुपर्छ भन्ने मुड बनाइरहेको छु। अनि हेरौँ त्यसपछि के हुन्छ। अब हामी चाहिँ एउटा मेरो एकदम हितैषी साथी आउनुभएको थियो मेरो घरमा, अनि उहाँ र म चाहिँ आज अलिकति फुर्सद थियो, त्यो फुर्सदको कारणले यो मेरो घर होइन, यो मेरो साथी हुनुहुन्छ। अनि हामी चाहिँ हल्का बाहिरतिर घुम्न जाँदैछौँ, हेरौँ कुन कुन ठाउँसम्म समय मिलेसम्म कहाँ कहाँ घुम्न गइन्छ, अनि त्यसपछि म बताउनेछु। चाहिँ अब घरदेखि सुरु गरिराखेका छौँ, अब फुर्सदको समयमा कहाँ कहाँसम्म गइन्छ। ल ओके, ल let's go. Guys, finally हामी चाहिँ हाइवे बाटोमा निस्किरहेका छौँ। अब चाहिँ हामी बजारतर्फ जाँदैछौँ होइन। यो अब फर्स्टमा बुलबुले चोक जाने मोडमा छौँ, अनि यो बुलबुले गेटमा आइपुग्यौँ होइन। अब हामी यहाँ बुलबुलेतिर घुम्ने उसमा छौँ। सो गाइज, हामीहरू चाहिँ फाइनली बुलबुलेको गेट क्रस भइसक्यौँ होइन। अब चाहिँ हामी भित्र छिरिसक्यौँ। अब हेरौँ बुलबुलेभित्र के के छ, कस्तो छ, अब पछि बताउनेछु। यो बुलबुलेको सेकेन्ड गेटमा आइरहेका छौँ होइन। अब हामी यहाँबाट भित्र छिर्दैछौँ। गाइज, हामी बुलबुले तालभन्दा भित्र छिरिसक्यौँ होइन। अब यहाँ दुई तिनवटा बाटो रहेछ। ल हामी कताबाट जाने? हामी चाहिँ फर्स्टमा चाहिँ बोट भएतिर लेफ्ट साइड जाउँ है त, लेफ्ट साइड जाउँ। अनि त्यसपछि हामी घुम्दै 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 बिस्तारै बुलबुले परिक्रमा गर्नेछौँ। अनि त टिकट काउन्टर घर दामी बनाइसकेको रहेछ, ल राम्रो बनाइरहेको रहेछ। यसै गाडी पनि रहेछ। सो गाइज, अब फाइनली हामी चाहिँ यो ऱ्याफ्टिङ उसमा आइरहेको छौँ होइन। के भन्छ त्यसलाई, बोट कि के भन्छ, आइरहेको छौँ। अब हेरौँ, अब यसमा खेल्ने चान्स, हामी यसमा चाहिँ पौडिने चान्स पाइन्छ कि पाइँदैन होइन। ल बोटमा बस्ने चान्स चाहिँ पायौँ हामीले होइन। यतिखेर मेरो साथी लगायत हाम्रो सम्पूर्ण टिमहरू छ होइन। हामी चाहिँ अब बोटिङ हुन्छ एकछिनमा, सबैजनाले हाई भनिदिनु है। ल के छ तपाईँको भन्नुपर्ने? ल अब हामी सुरु भइसकेको छ बोटिङ होइन। हामी जाँदैछौँ। ल हामी चाहिँ सुरु गरिसक्यौँ।
होइन, हामी निक्लिने बेला भयो। अब लास्टै बबाल भयो, रमाइलो भयो होइन। अब के के भयो मूल्याङ्कनै भएन है। आहा, ल हामी चाहिँ निक्लिसक्यौँ अब। आहा, ल अब के के भयो भयो, घुमायो, चक्कर लाग्यो, के के भयो, रमाइलो। सो गाइज, यो बुलबुलेको पानी जहाजमा चढेर छुट्टै फिलिङ भयो क्या, किनकि गाडीमा र प्लेनमा चाहिँ पाइलट अगाडि बस्थ्यो, यो बुलबुलेको पानी जहाजमा चाहिँ पाइलट चाहिँ पछाडि बस्दो रहेछ होइन, मलाई त्यो अनुभव भयो। अब हामी चाहिँ बोटिङ गरेर यता बाहिरतिर निस्किरहेका छौँ होइन। यो छेउ साइड हो, यतातिर एकदम सुन्दर झारीहरू छ। अनि यो एरियामा आफन्तजनहरू अथवा के भन्छ यार, केटाकेटी भनौँ न होइन, माया गर्ने साथीहरू ल्याएर मनका सुख दुःखका कुराहरू गर्ने ठाउँ पनि हो यो। एकदम आनन्दको ठाउँ छ, झाडी छ, कोही गिटार बजाउनुहुन्छ त्यतातिर होइन। फाइनली भन्नुपर्दा जे होस् नजिकको तीर्थ हेला भन्ने उखान छ होइन। त्यस्तो अब हामी आफ्नो घर नजिकै भनेर चाहिँ आफ्नो सुर्खेतको लागि खासै त्यति गरिन्थेन, तर पहिलाभन्दा धेरै रमाइलो भएको रहेछ।
राम्रोसँग नाच है ल।
हामी चाहिँ अब यहाँ नाच पनि रहेछ, रमाइलो नाच पनि हेऱ्यो होइन नेपाली बहिनी। अब हामी जे होस् हामी अब प्रस्थान हुन्छौँ। पुरा खाली छ यसमा त पानी नै छैन, पानी पनि छैन। गर्नुपर्छ सबै। सो गाइज, हामी चाहिँ अब यसको सबै पेरिमिटरहरू घुमेर आइसक्यौँ होइन। अब गर्मी चाहिँ रहेछ, जे होस् हामीलाई गर्मी भएको महसुस भएन होइन। धेरै दिनपछि हाम्रो साथीलाई भेट्न पाएँ, अनि त्यसपछि झनै राम्रो अब यो उसमा नयाँ परिवर्तन भएर रहेछ बुलबुले। अनि घुम्यो मजासँग, जे होस् गर्मीको चाहिँ अनुभव भएन है, रमाइलो भयो, त्यही नै खुसी लाग्यो। बुलबुले घुमघाम गरेर सबै जे जे थियो हामीले रोमान्टिक पनि गऱ्यौँ होइन। हामी चाहिँ फर्क्यौँ, अब रमाइलो भयो। ल सो गाइज, आजको यस बुलबुले सम्बन्धीको भिडियो मैले बनाएँ होइन। त्यसमा जानी नजानी जानेका कुराहरू र त्यहाँ भएका रमाइला कुराहरूलाई पनि देखाएँ। र त्यसमा तपाईँहरूले यो भिडियो हेरिसकेपछि एक लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र कमेन्ट प्लस सब्सक्राइब पनि गरिदिनु होला। र मैले थप राम्रो अथवा यो भिडियोहरूलाई अलिक बेटर हेर्न लायक बनाउनलाई के के गर्नुपर्छ त्यसको लागि कमेन्ट पनि गरिदिनु होला। Okay, thank you, bye bye.